देख्न सक्नुहुन्छ साथीहरू, स्काउटहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ, बिस्तारै भित्ता भित्तामा यसरी उड्नेछ है साथीहरू, स्काउट बिआउँदा चाहिँ देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू welcome छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ साथीहरू म देख्न सक्नुहुन्छ तपाईँहरूलाई मौरीलाई चाहिँ यसरी कसरी आकर्षण गर्ने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मौरीहरू यसरी चली खेलिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ के त मर्निङको टाइम छ, देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ सर्लक्क आएर पस्ने ओर्ने काम भइरहेको छ। र यो घारको मौरी चाहिँ आफै आएको है साथीहरू। र यसरी नै मौरी यो घारमा आएको छैन, यसमा आएको छैन, यसमा आएको छैन, देख्न सक्नुहुन्छ। यो भित्तामा चाहिँ चारवटा खोपे घारहरू छन्, तर एउटामा चाहिँ यसरी मौरी आयो, देख्न सक्नुहुन्छ। मौरी चलिरहेको छ, यिनीहरूमा मौरी आएको छैन। त्यो चाहिँ के कारणले भन्नुहुन्छ भने साथीहरू, हामीले चाहिँ त्यहाँनिर एउटा दवाई गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ यहाँ मौरी आएको थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहीँबाट पनि देख्न सक्नुहुन्छ त्यो दुईवटा घार र यो एउटै खालको छ, यो अलिक अर्कै खालको छ। मतलब यसमा चाहिँ मैले देख्न सक्नुहुन्छ दबाई गरेको थिएँ, देख्न सक्नुहुन्छ त्यहाँ वरिपरि कालो कालो वरिपरि देखिरहेको छ। यो कारणले गर्दाखेरि यसमा मौरी आयो र अहिले मौरी बसिरहेको छ, तर यिनीहरूमा मौरी आएन है। यसमा मौरी आएको छैन, त्यसमा नि आएको छैन र त्यसमा नि आएको छैन। यसमा चाहिँ के त मौरी आएको छ, राम्रै तरिकाले काम पनि गरिरहेको छ। अब यी अयोग्य घारहरूलाई चाहिँ मौरीलाई आउन योग्य, मौरीलाई चाहिँ आकर्षण तरिकाले चाहिँ कसरी आउन योग्य वातावरण मिलाउने भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ भटाभटी काम गरिरहेका छन् अहिले बिहानकै समयमा, देख्न सक्नुहुन्छ। यसमा चाहिँ मौरी आएको छैन अहिले, यो पूर्ण रूपमा खाली छ, देख्न सक्नुहुन्छ। यो मैले गोबरले वरिपरि लिप्तेको छु चारवटैमा यसरी। तर अब हामीले यहाँनिर एउटा यस्तो गर्नुपर्ने छ, जसले गर्दा चाहिँ के त स्काउटहरू जब घार खोज्न तपाईँहरूको घरको वरिपरि अथवा यस्तो भित्तामा आउँछन्, तब झट्ट उनीहरूले चाहिँ घार देखुन् है, घार देखुन्, कुनै बास्नाले उनीहरूलाई तानेर एट्र्याक्ट गरोस् आफूतिर र उनीहरूले घार छिटो देखुन् र मौरी त्यही घारमा आओस् भन्नको लागि चाहिँ हामीले एउटा तरिकालाई फलो गर्नुपर्ने हुन्छ। सो हामी अब त्यतैतिर लाग्नेछौँ है त। साथीहरू देख्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा मैले यो मौरीको पुरानो भइसकेको चाका हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले फिल्टर गरेर निकालेको मौरीको घारबाट के त पुरानो चाकाहरू चाहिँ हामीले यसरी निकालिराख्नुपर्छ र यो चाहिँ हामीले मौरी आकर्षण गर्ने रूपमा लिन सक्छौँ यसलाई चाहिँ। अब यसको चाहिँ म टुक्रा टुक्रा बनाएर यसलाई चाहिँ। सो साथीहरू अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तो खालको कुनै एउटा थोत्रै औजार लिन्छौँ, जसले चाहिँ हामीलाई त्यहाँनिर यो लिक्विड हाल्नको लागि सजिलो होस्। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ एउटा यस्तो खालको चाहिँ औजार लिइसकेपछि यसमा चाहिँ यो देख्न सक्नुहुन्छ, विशेष गरी यो पहेँलो पहेँलो रहेको भागलाई चाहिँ यहाँनिरबाट छुट्याउनेछौँ। पहेँलो भाग चाहिँ के त लिक्विड हुन्छ, यो चाहिँ यहाँनिरबाट निकाल्ने बित्तिकै यो चाहिँ तातोमा पर्ने बित्तिकै लिक्विड हुन्छ। त्यसैले यस्तो पहेँलो पहेँलोलाई चाहिँ हामी यसरी यस्तो डाँडमा हाल्छौँ अथवा केही औजारमा हाल्छौँ, देख्न सक्नुहुन्छ। यो पहेँलो पहेँलो भागलाई चाहिँ विशेष हामीले प्राथमिकता दिन्छौँ, देख्न सक्नुहुन्छ। यस्तोले चाहिँ हाम्रो राम्रो मैन निक्लिन्छ, योबाट चाहिँ मैनको लिक्विड निक्लिन्छ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी केही बेर चाहिँ तातो ठाउँमा लगेर चुल्हामा लगेर यसलाई चाहिँ तताउँछौँ है। साथीहरू देख्न सक्नुहुन्छ यसरी आगो बालिरहेको ठाउँमा लिएर चाहिँ हामीले यो डाँडोलाई चाहिँ यसरी एकछिन तताउनेछौँ। यो चाहिँ अब लिक्विडमा कन्भर्ट हुन्छ, देख्न सक्नुहुन्छ। योबाट चाहिँ अब मैनहरू निक्लिन थालिसकेको छ। यो चाहिँ के त मौरीलाई एकदम यसले चाहिँ एट्र्याक्ट गर्ने काम गर्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्ण रूपमा लिक्विड भइसक्नेछ केही बेरमा, देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ लिक्विड निक्लिसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई म घारमा लिएर जान्छु। चाहिँ देख्न सक्नुहुन्छ घारमा आइसकेको छु यो लिएर। अब चाहिँ म यसलाई के त यहाँनिर झ्याप्प लगाउँछु, देख्न सक्नुहुन्छ यो तरिकाले, बस यसरी लगाउँछु र यहाँनिर मजाले देख्न सक्नुहुन्छ यसरी लाग्नेछ। र अब यसलाई चाहिँ म अलिकति तातो तातो हुन्छ यसरी अलिक चिसो नभइकन वरिपरि यसरी दलिदिन्छु। यसरी कालो वरिपरि घार वरिपरि कालो कालो हुने गरेर यो तपाईँहरूले पन्जाको पनि प्रयोग गर्न सक्नुहुन्छ, अलिकति यो तातो तातो हुन्छ, देख्न सक्नुहुन्छ यस्तो तरिकाले। यसलाई चाहिँ म यतापट्टि दलिदिन्छु पूर्ण रूपमा। तपाईँहरूले चाहिँ पन्जाको प्रयोग गर्नु होला, यो अलिकति तातो तातै हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चिल्लो बनाएर वरिपरि दलिदिनु होला। अब चाहिँ यहाँबाट के हुन्छ भने मौरीलाई बास्ना आउँछ है साथीहरू, स्काउट बी चाहिँ हुनुपर्छ। यो चाहिँ कुन अवस्थामा गर्ने हो भने साथीहरू, तपाईँकोमा मौरी स्काउट बी चाहिँ घार खोज्न आएको हुनुपर्छ। मेरोमा चाहिँ स्काउट बी घार खोज्न आइराख्ने हुनाले मैले चाहिँ यो ट्रिक अपनाएको छु, देख्न सक्नुहुन्छ। अब यसले चाहिँ गर्दाखेरि चाहिँ के त पूर्ण रूपमा यहाँनिर बास्ना आउँछ है, योबाट मैनको बास्ना चल्छ, जसले गर्दा चाहिँ मौरी चाहिँ यता भित्तातिर अरूतिर आउँदैछ भने पनि सिधै यहाँनिर देख्न उसलाई सजिलो हुन्छ। र यो दुईटामा पनि अब म त्यस्तै तरिकाले गर्नेछु। साथीहरू देख्न सक्नुहुन्छ मैले पनि यहाँ माथिको लागि पनि त्यस्तै तयार गरिसकेको छु। मैले चाहिँ यहाँनिर भर्याङलाई तयार पारेको छु। अब म यहाँनिर लगाए जसरी नै तिनीहरूलाई पनि लगाउनेछु। देख्न सक्नुहुन्छ यो चाहिँ माथिको यहाँ एउटा यहाँ एउटा गरेर दुईवटा खोपाहरू हुन्। यिनीहरूलाई नि मैले मजाले दलिदिइसकेको छु। देख्न सक्नुहुन्छ हातमा चाहिँ मेरो यसरी लागेको छ। अब यति गरिदिइसकेपछि चाहिँ के त मौरीहरू आउने सम्भावना चाहिँ बढेर जान्छ है साथीहरू। र साथीहरू म चाहिँ अहिले यहाँ माथि नै छु, देख्न सक्नुहुन्छ यो एउटा भयो, यो अर्को भयो। यिनीहरूलाई चाहिँ मैले पर्फेक्ट तरिकाले चाहिँ बाहिरबाट लिप्सिसकेको छु मैनको मद्दतले, देख्न सक्नुहुन्छ। तपाईँहरूले यो ट्रिक अपनाउनु होला, मौरी अवश्य पनि आउँछ। र साथीहरू अब चाहिँ के त यसको चाहिँ हामी भित्रबाट हेर्नेछौँ, देख्न सक्नुहुन्छ। र अर्को कुरा के भने साथीहरू, डुँडमा भन्दा पनि घरमा चाहिँ विशेष गरेर खोपे घारमा मौरी आउने सम्भावना चाहिँ अति बढ्छ। यो अब चिसो मौसममा चाहिँ यो चिसो लागिरहँदाखेरि चाहिँ खोपा चाहिँ अझ अत्याधिक तातो हुन्छ नि त, त्यसको लेयर चाहिँ के त धेरै बाक्लो हुन्छ। त्यसैले खोपे घार चाहिँ अलिक तातो हुने भएकोले खोपे घारमा चाहिँ मौरी आउने सम्भावना अलिकति बढ्छ। त्यसैले तपाईँहरूकोमा खोपे घार या डुँड जेसुकै छ तपाईँहरूले यो तरिका अवश्य अपनाउनु होला। कसकोमा मौरी आएको छैन, मौरी अवश्य पनि आउनेछ साथीहरू। हाम्रो मह दल्ने चलन छ, मह चाहिँ तपाईँहरूले भुलेर पनि नदल्नुहोस्। मह चाहिँ कति बेला दल्ने भन्दाखेरि स्काउट जब तपाईँहरूको घरमा घुम्न थाल्छ त्यस पछाडि चाहिँ तपाईँहरूले मह दल्न सक्नुहुन्छ। र स्काउट आउनु अगावै मह दल्यो भने चाहिँ त्यो त त्यहाँनिर कमिलाको अतिक्रमण हुनसक्छ अथवा अन्य कुनै बाह्य जीव अथवा चर्ने मौरीहरूको पनि अतिक्रमण हुनसक्छ र स्काउटहरूलाई पनि उनीहरूले चाहिँ भगाइदिन सक्छन्। त्यसैले हामीले अगाडि नै मह चाहिँ दल्नु हुँदैन, यसरी मैन दल्ने हो। देख्न सक्नुहुन्छ कालो बनाएर, कालो देखिनु पर्नेछ, त्यस पछाडि चाहिँ मौरी आउने सम्भावना हुन्छ। र अब चाहिँ म यो खोपालाई चाहिँ के त हामी एकचोटि भित्रबाट हेर्नेछौँ है। भित्रबाट पनि हामीले थोरै गर्नुपर्नेछ, थोरै काम गर्नुपर्छ, तब चाहिँ हाम्रो मौरी आउने सम्भावना अझ बढेर जान्छ साथीहरू। सो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ अब मजाले दलिसकेको छु। र यो अब यो भर्याङलाई चाहिँ म तल झार्छु, किनभने यसरी हामीले राख्नु हुँदैन। र अब यो दुईवटा घरमा चाहिँ मौरी आउन सक्ने सम्भावना बढेको छ साथीहरू। र मैले साथसाथै यहाँनिर देख्न सक्नुहुन्छ यो डुँडलाई पनि दलिदिएको छु यसरी। यो डुँडको देख्न सक्नुहुन्छ, यो डुँडको पुवाल रहेको छ, यो चाहिँ थोरै घरभित्र पनि पर्छ। यतापट्टि एउटा पुवाल राखिदिएको छु मैले, देख्न सक्नुहुन्छ। यो चाहिँ भान्सा कोठामा अत्याधिक मौरी आउने हुनाले यतापट्टि पनि र यतापट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ दुवैतिरबाट छ, उताबाट पस्यो भने पनि मौरीले देख्न सक्ने भयो, यताबाट मौरी छिर्यो भने पनि मौरीले देख्न सक्ने भयो। त्यसै कारणले मैले राखिदिएको। र यहाँ देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ एकदम काममा जाने अवस्थामा छन्। तर यो चाहिँ गाड मौरी हो, देख्न सक्नुहुन्छ। यो चाहिँ गाडै साथीहरू, मजाले यहाँ वरिपरि घुमिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खोपे घारमा चाहिँ मौरी एकदम रुचाएर एकदम मजाले बस्छ है साथीहरू। खोपे घारमा चाहिँ अलिकति जाडो कम हुने भएकोले मौरी बस्ने सम्भावना अलिकति बढी हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घरको भित्रबाट हेर्नेछौँ है। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बाहिरबाट हेर्दा खोपे घार त्यस्तो थियो र भित्रबाट हेर्दा चाहिँ मौरीहरू चाहिँ अत्याधिक नै भइसकेका छन्। अब यिनीहरूलाई चाहिँ हामी के त अहिले धेरै जाडो भइगयो, अब सार्दैनौँ यो जाडोमा। र अब गर्मी चढ्न साथ यिनीहरूलाई हामीले सार्नुपर्ने हुन्छ। अब फागुन चैतको समयमा यिनीहरूलाई हामीले मिलाएर सार्नेछौँ। म पनि देख्न सक्नुहुन्छ राम्रै छ। अहिले यिनीहरूलाई हामीले काट्नु ओर्नु केही पनि नचलाउने र एकैचोटि के त फागुन गर्मी महिना सुरु भइसकेपछि मात्रै यिनीहरूलाई हामीले आधुनिक घरमा सार्नेछौँ। र यो सफा चाहिँ हामीले गरिराख्नुपर्छ। म अहिले यिनीहरूलाई सफा पनि गरिदिनेछु। र देख्न सक्नुहुन्छ मौरीको अवस्था एकदम राम्रो छ है। खोपामा चाहिँ मौरी एकदम राम्रो तरिकाले फस्टाउँछ, किनभने यो चाहिँ तातो हुन्छ है, यहाँभित्र चाहिँ अरू घरमा जस्तो चिसो हुँदैन। अब चाहिँ हामीले सफा गरेको जुन खाली खोपे घार छ त्यो हेर्नतर्फ लाग्छौँ र त्यसमा भित्रबाट हामीले गर्नुपर्ने काम गर्नेछौँ। यसलाई मैले लक गर्ने साथीहरू। र साथीहरू हाम्रो चाहिँ खोपे घार देख्न सक्नुहुन्छ, यो चाहिँ माथिको हो, यो एउटा र यो एउटा रहेको छ, दुईवटा खोपे घार। र यसलाई चाहिँ म खोल्न चाहन्छु साथीहरू। साथीहरू मैले यसलाई खोल्दै देख्न सक्नुहुन्छ भित्र चाहिँ मजाले यसरी गोबरले लिपेर चाहिँ सुकेको अवस्थामा छ यो घार। यो घार चाहिँ मौरी स्काउट आउने हो भने मौरी आउने खालको घार हो। देख्न सक्नुहुन्छ यसरी गोबरले चारैतिर लिपेर चाहिँ के त हामीले चिल्लो बनाएका हुन्छौँ। र यहाँनिर पनि हामीले चाहिँ एउटा देख्न सक्नुहुन्छ, म चाहिँ यो चाका लिएको छु, यसलाई हामीले चाहिँ के त लाइटर पनि मैले लिएको छु र सजिलो होस् न त भनेर देख्न सक्नुहुन्छ मैले मैनबत्ती लिएको छु। अब यसलाई चाहिँ म यहाँनिर जलाउने छु। देख्न सक्नुहुन्छ तपाईँहरूले लाइटरै मात्र पनि लिन सक्नुहुन्छ, नत्र भने मैनबत्ती लिँदा चाहिँ अति उत्तम साथीहरू। यसलाई चाहिँ म यहाँनिर अडाउने छु। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मैनबत्ती खोपे घरभित्र है यस्तो तरिकाले बलिसकेको छ। अब यसलाई चाहिँ म यहाँनिर यो थोत्रे चाकालाई चाहिँ यहाँनिर सल्काउँदैछु है। यसरी यो चाहिँ सल्किन्छ, यसले चाहिँ आगो मजाले टिपिहाल्छ, देख्न सक्नुहुन्छ। यसरी बल्छ यो, देख्न सक्नुहुन्छ। अब यो चाहिँ आफै यसरी बल्छ। अब यसलाई चाहिँ के त हामी यसरी बाल्दै यो घार वरिपरि चाहिँ यसको बास्ना छर्नेछौँ है। यसको बास्ना यस्तो तरिकाले यो जुन धुवाँ गइरहेको छ देख्न सक्नुहुन्छ, यो धुवाँले गर्दा पनि अलिकति यसमा चाहिँ मैनको बास्ना छरिन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी बल्नेछ र यसलाई हामीले यसरी चारैतिर देख्न सक्नुहुन्छ यसरी घोट्नेछौँ है। यस्तो तरिकाले कालो एक लेयर लागोस्, मजाले यो बलिरहेको छ, एकापट्टि बलिरहेको छ, एकापट्टि हामीले बिस्तारै घोट्छौँ, देख्न सक्नुहुन्छ। यो बल्न छोड्यो भने हामी फेरि सेक्नेछौँ र यसरी यो त यहाँनिर तल बाल्दै माथि यसरी मस्तसँगले घोट्नेछौँ यस्तो तरिकाले। फेरि बाल्ने र यो प्रवेशद्वार वरिपरि यसरी यस्तो तरिकाले देख्न सक्नुहुन्छ, मजाले घोट्नेछौँ। यस्तो दामी फ्लेम हुन्छ यसको चाहिँ, देख्न सक्नुहुन्छ। अब के त यो यसरी वरिपरि मजासँगले तल माथि यो चाहिँ खोपे घारभित्र यसरी दलियो भने चाहिँ यसको बास्ना चारैतिर छरिन्छ र मौरी आउने सम्भावना थप बढेर जान्छ साथीहरू। ल बस साथीहरू, यति भएपछि भइहाल्छ। अब यहाँ मुनि चाहिँ के त हाम्रो फोहोरहरू झर्छ, देख्न सक्नुहुन्छ यो चाकाको। अब यसलाई फेरि हामीले बढार्नु पर्ने हुन्छ है। यो बत्तीलाई चाहिँ म निभाउँछु यसरी र यसलाई चाहिँ हामी कुचोले मजाले बढार्नेछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो घार यस्तो देखिएको छ। अब यो घारलाई चाहिँ के त चारैतिर है यहाँनिर लागेका खसरा पदार्थहरू चाहिँ सबै झरुन् भनेर चारैतिर मजाले बढार्नुपर्छ। फोहोर चाहिँ एउटै हुनु हुँदैन। यसरी यो फोहोरहरू चाहिँ हामीले सबै बढार्छौँ चारैतिरको, देख्न सक्नुहुन्छ। चारैतिरको फोहोर बढाइसकेपछि माकुराको जालोहरू यस्तो सबै हामीले बढारेर चाहिँ अब रेडी गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यतापट्टि यस्तो देखिन्छ। यो चाहिँ जम्मै के त मैनको लेयर हो। यति भएपछि चाहिँ मौरी आउने सम्भावना अब बढेको छ। मौरी यसमा 100% आउँछ साथीहरू यसपालि, किनभने स्काउट चाहिँ धेरै घुमिरहेको छ है, यताउति स्काउट धेरै घुमिरहेको छ। अब म चाहिँ यस्तै तरिकाले सबै घारहरूलाई चाहिँ गर्नेछु र यसको अब यो लक लगाइदिनेछु म, देख्न सक्नुहुन्छ। यो चाहिँ यसको बिर्को रहेको छ भने यसलाई चाहिँ म यसरी लगाइदिन्छु। र अब हामीले याद गर्नुपर्ने कुरा, यहाँनिर कुनै पनि दुलो, यसरी यो दुलो छ नि साथीहरू, यो पनि म यसलाई लगाइदिनेछु, गोबर लिएर यसलाई दल्नेछु। यतापट्टि हाम्रो कुनै पनि दुलो नरहेको राम्रो, किनभने यताबाट माकुरा भित्ती जस्ता आक्रामक जीवहरू छिरेर चाहिँ के त मौरीहरू स्काउट आएकोलाई नै यिनीहरूले चाहिँ खाइदिन्छ, घार खोज्न आउने मौरीलाई नै खाइदिन्छ। त्यसैले यस्ता दुलाहरू चाहिँ हामीले मजाले पूर्ण रूपमा सिल गर्नुपर्छ यताबाट। र साथीहरू यो चाहिँ माथिल्लो खोपे घार है, यसमा पनि म त्यही तरिकाले गर्नेछु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बत्ती बालिसकेको छु, यसलाई पनि म त्यही तरिकाले चाहिँ काम अगाडि बढाउनेछु। र देख्न सक्नुहुन्छ साथीहरू, यो घारलाई पनि मजाले मैले चाहिँ यो मैनहरू दलिसकेको छु। अब म त्यही तरिकाले यो घारलाई पनि सिल गरिदिन्छु है त। र साथीहरू अन्य खोपे घारहरू देख्न सक्नुहुन्छ, यिनीहरूलाई पनि मैले त्यही तरिकाले गरिदिएको छु। अब मौरी आउने नआउने है, आउँछ नै होला पक्कै पनि। र मैले अरू डुँडहरूमा पनि यही तरिका अपनाएको छु, देख्न सक्नुहुन्छ। यो आधुनिक घारहरू यी सबैमा मैले चाहिँ यसरी जाडो नपसोस् भनेर चाहिँ कपडाहरूले सिल गरिदिएको छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले खोपे घारा मात्र नभई यी डुँडहरूमा पनि त्यही तरिकाले देख्न सक्नुहुन्छ। यस्तो प्रवेशद्वारको वरिपरि र भित्र त्यस्तै तरिकाले गरेको छु। अब मौरी आउँछ आउँदैन है। स्काउट बी आयो साथीहरू, देख्न सक्नुहुन्छ। मैले भिडियो गर्दा गर्दै यहाँभित्र हेर्नुहोस्, स्काउटहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। बिस्तारै भित्ता भित्तामा यसरी उड्नेछ है साथीहरू। स्काउट बी आउँदा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर घरको भित्ता भित्तामा, घरको भित्र है, किचनतिर यसरी चाहिँ स्काउट बीहरू चाहिँ घुमिरहेको हुन्छ। यसरी चाहिँ हामीले स्काउटहरूको पहिचान गर्न सक्छौँ, देख्न सक्नुहुन्छ। एकदम स्लोमा यसरी घुमिरहेको हुन्छ स्काउटहरू। र साथीहरू तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, मौरी तपाईँहरूकोमा पनि आएको छैन भने चाहिँ तपाईँहरूले यो तरिका अपनाउन सक्नुहुन्छ। स्काउट बी तपाईँहरूकोतिर कतिको आउँछ है, स्काउट चाहिँ आउनै पर्ने हुन्छ, किनभने स्काउट नआई मौरी चाहिँ आउन सक्दैन। र स्काउट बी आउनको लागि चाहिँ तपाईँहरूको घरमा पहिलेदेखि नै एक दुई घार मौरी छ कि छैन त्यसले पनि प्रभाव पार्छ साथीहरू, किनभने मौरी भएको ठाउँमा मौरी नै आउँछ है। अरू दुई चार घार मौरीहरू तपाईँहरूकोमा एक घार मात्रै मौरी छ भने पनि त्यहाँनिर चाहिँ के त मौरी आउने सम्भावना बढी हुन्छ। र पहिलेदेखि नै कुनै एक घार पनि मौरी छैन भने चाहिँ त्यहाँनिर अलिकति सम्भावना कम पनि देखिन्छ। त्यो चाहिँ मेरो अनुभवको आधारमा म बताउँदैछु साथीहरू।
र स्काउट बी आएपछि त अब यो घारहरू देखिहाल्छ र मौरी आउने सम्भावना प्रबल भइहाल्छ। अहिलेको अवस्थामा तपाईँहरूले यो ट्रिकलाई चाहिँ फलो गर्नु होला भन्न चाहन्छु साथीहरू। जसकोमा पनि मौरी आएको छैन, मौरी अवश्य आउनेछ। र अब एक दुई दिनमा चाहिँ हामी जङ्गलतिर पनि मौरी खोज्न जानेछौँ। भिडियो हेर्दै गर्नु होला म जङ्गलतिर अब के कस्तो हुन्छ है। तपाईँहरूलाई यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। र भिडियोको लागि एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु साथीहरू। So thanks for watching guys.